विगत हामीले पहिला पनि हामीले यो महोत्सव 2075 साल 11 महिना 23 गते 11 देखि 23 सम्म हामीले लगाएको 75 सालमा, त्यसपछि हामीले यो वार्ड नम्बर 5 मा, त्यसपछि हामीले वार्ड नम्बर 2 मा रामचोकमा पनि हामीले लगाएका थियौँ। त्यति बेला हामीले 18 साल फागुन 5 18 मा लगाएका थियौँ। यहाँ सबैलाई विदितै छ। अब खास गरेर उद्योग वाणिज्य सङ्घले लगाएको महोत्सव भनेपछि यहाँहरूलाई सबैलाई थाहा नै छ। हामीले यो नेपालमा अर्थतन्त्र खस्किँदो अवस्थामा चाहिँ व्यवसायहरूको मनोबल गिरेको अवस्थालाई चाहिँ उहाँहरूको लागि चाहिँ उच्च मनोबल पार्नको लागि र व्यवसाय प्रवर्धन गर्नको लागि आम मेचीदेखि महाकालीका व्यवसाय र यहाँको उपभोक्तालाई एकै थलोमा चाहिँ हामीले बनाउनको लागि पनि यो महोत्सवको आयोजना गरेका छौँ। त्यसले गर्दाखेरि अब अस्ति भर्खर यहाँलाई थाहा छ, अरू यहाँहरूले पनि अस्ति यो माघ 11 देखि 23 गते भनेर धेरै मिडियाहरूमा पनि हामीले निर्णय चाहिँ हामीले अलिक अघिल्लो गरेका थियौँ। तर हाम्रो प्राविधिक कारणले गर्दाखेरि चाहिँ हाम्रो ह्याङ्गरहरू चाहिँ जुन हाम्रो जुन अलि उच्च स्तरको ह्याङ्गर हुन्छ, डोम भन्छ त्यसलाई, त्यो चाहिँ अलिकति हामीले बुक गर्नलाई चाहिँ अलिकति ढिलो भएको कारणले गर्दाखेरि त्यो चाहिँ अहिले चाहिँ यो महोत्सवको सिजन भएको कारणले विभिन्न जिल्लाहरूमा चाहिँ विभिन्न उद्योग वाणिज्य सङ्घहरूले चाहिँ लागेको कारणले गर्दाखेरि त्यसको क्राइसिसले गर्दाखेरि चाहिँ हामीले यो मिति सार्नु परेको अवस्था पनि म यहाँहरूलाई जानकारी गर्न चाहन्छु। खास गरेर हामीले यो महोत्सवलाई चाहिँ हामीले 4 भागमा विभाजन गरेका छौँ। जस्तै हामीले प्रदर्शनी तथा बिक्री कक्ष, त्यस्तै हामीले सांस्कृतिक तथा साङ्गीतिक क्षेत्र, त्यस्तै खानपिन क्षेत्र, शाकाहारी र मांसाहारी, त्यस्तै हामीले खानपान शाकाहारी भयो, बाल उद्यान तथा मनोरञ्जन भनेर हामीले 4वटा विभागमा हामीले यसलाई बाँडेका छौँ। र हामीले प्रदर्शन चाहिँ हाम्रो जति हाम्रो यो महोत्सवमा आउने भिजिटरहरूलाई चाहिँ हामीले म्याक्सिमम् 2 लाख र मिनिमम 1,50,000 चाहिँ भिजिटरलाई चाहिँ हामी महोत्सव स्थलमा चाहिँ हामी ल्याउने जमर्को हामीले गरेका छौँ। पहिला पनि हामीले झन्डै 1 लाख उतारेका थियौँ यो रामचोकमा। त्यसले गर्दाखेरि यसपालिको चाहिँ अझै हामीले चाहिँ यसलाई व्यापक रूपमा हाम्रोभन्दा पनि यहाँ सञ्चारकर्मीहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। यहाँहरूले चाहिँ अब यो महोत्सवलाई चाहिँ कसरी उचाइमा पुर्याउने, आम पुरा ग्रामीण क्षेत्रका जनताहरूलाई, यहाँका ग्रामीण क्षेत्रका व्यवसायहरूलाई चाहिँ यो महोत्सव चाहिँ यसरी लाग्दैछ भन्ने सूचना चाहिँ यहाँहरूले प्रवाह गरिदिनुहुन्छ भन्ने पनि अहिले फेरि पनि म हार्दिक अनुरोध गर्दछु। अब खास गरेर यो महोत्सव चाहिँ हामीले लाउने उद्देश्य भनेको चाहिँ विशेष गरेर यो व्यवसायलाई प्रवर्धन गर्नकै लागि हो। हामीले अहिले तपाईँको कतिवटा व्यवसायहरूलाई धेरै समस्याहरूबाट ग्रसित छन्। आज बजारको मुक्तिचोक वरिपरि हेरेर मात्रै हुँदैन, हामीले त भित्री बजार हेर्नुपर्छ, उहाँहरूको धेरै समस्याहरू छन्। अब यही व्यवसायहरूलाई चाहिँ प्रवर्धन गर्नको लागि हामीले मेचीदेखि महाकाली हिमाली क्षेत्रदेखि लिएर तपाईँको स्वदेशीदेखि विदेशी होइन, हामीले अब छिमेकी राष्ट्रहरू यो बङ्गलादेश, भारत, तपाईँको पाकिस्तान, उहाँहरूको चाहिँ टोली नै आउँदैछ यहाँ प्रदर्शन। उहाँहरूको स्थानीय उहाँहरूको देशको चाहिँ वस्तुहरू हामीले यहाँ पाउनेछौँ। र अहिले भुटान र तपाईँको श्रीलङ्कासम्म पनि अहिले हाम्रो वार्ता भइरहेछ। त्यसले गर्दा उहाँहरू पनि आउने हामीले आशा गरेका छौँ, तर अहिले ठ्याक्कै फाइनल चाहिँ भएको छैन। त्यसले गर्दाखेरि हामीले स्वदेशी उत्पादनलाई चाहिँ बढी प्राथमिकतामा राखेका छौँ। जस्तै कृषिका सामग्रीदेखि लिएर तपाईँको यहाँको खाद्यान्नदेखि लिएर हिमालका मार्सीदेखि लिएर तपाईँको हस्तकलाका सामग्रीदेखि लिएर इलामका चियादेखि लिएर होइन, ताप्लेजुङका तपाईँको विभिन्न खालका तपाईँको कृषिजन्य अलैँचीदेखि लिएर होइन, उत्पादन हुने सामानहरूदेखि लिएर र तपाईँको हरेक हामीले प्रत्येक पहाडी क्षेत्रका उद्योग वाणिज्य सङ्घसँग पनि हामीले अहिले वार्ता हामीले सुरु गरेका छौँ, ताकि त्यहाँका कृषकहरू त्यहाँका आफै घरेलु उत्पादनहरू बनाएको हुन्छ। त्यहाँका पहिला पनि हामीले राखेका थियौँ, त्यहाँका दिदीबहिनीहरूले आफै घरमा बनाएका सर्बतहरूदेखि लिएर विभिन्न प्रकारका तपाईँको खाद्यान्नका सामानहरू उहाँहरूले चाहिँ यहाँ पहिला स्टलमा ल्याउनुहुन्छ, उहाँहरूसँग कुरा गरेर। तर यसपालि चाहिँ कस्तो यस्तोमा चाहिँ कस्तो हुँदो रहेछ भने कृषिजन्यहरूलाई चाहिँ हामीले फ्री स्टल हामीले वितरण गर्दै गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ आउनलाई चाहिँ अलिकति हिचकिचाउने होइन, त्यस्तो खालको प्रवृत्तिहरू अहिले देखिरहेछ। त्यसले गर्दाखेरि पनि हामीले चाहिँ यसलाई चाहिँ कृषिलाई पनि प्राथमिकता राखेर चाहिँ कृषकहरूलाई चाहिँ अझै यसलाई प्रवर्धन गर्नको लागि, कृषिजन्य सामग्रीहरूलाई चाहिँ प्रवर्धन गर्नको लागि र उहाँहरूको उत्पादनलाई चाहिँ हामीले चाहिँ स्टलमा को माध्यमबाट चाहिँ यो 12 दिनको हामीले जुन हामीले यो महोत्सव लगाएका छौँ 8 देखि 19 गतेसम्म हो, यसमा चाहिँ उहाँहरूको चाहिँ सामग्रीहरूलाई चाहिँ ठुल्ठुला गाउँ दूरदराजका कृषकहरूले चाहिँ फलाएका ठुल्ठुला काँक्राहरू, ठुल्ठुला फर्सीहरू होइन, यस्ता चिजहरूलाई पनि हामीले प्राथमिकतामा राखेका छौँ। त्यसले गर्दा म आम सञ्चारकर्मी साथीहरूलाई चाहिँ यो सबै कुरालाई समेटेर चाहिँ हामीलाई चाहिँ यो महोत्सवलाई सफल बनाउनलाई यहाँहरूको अघि पनि मैले भनिहालेँ महत्त्वपूर्ण भूमिका हुन्छ।